भन्दा पनि मैले एटिट्युड प्रब्लम देखेँ क्या। सेलिब्रेटीमा म्याक्सिमम् एटिट्युड प्रब्लम हुन्छ। बाहिर अस्ट्रेलिया, लन्डन, बाहिर विदेशहरूमा कन्सर्ट गरेर सेलिब्रेटी अटोग्राफ दिएर अहिले यिनीहरूमा घमण्ड देख्छु। मेरो प्लेन छुटिरहेको थियो, गाडी छुटेको हो र प्लेन छुटिरहेको थियो, सुन लिएर जानु त प्लेन छुट्यो भनेमा एउटा एटिट्युड देखाउने यो कलाकारलाई एउटा राष्ट्रको गहना गोल्ड भनिरहेको छौँ। तपाईँको गोल्डको व्यवहार यस्तै हुन्छ? अरे उहाँले केही शब्द भन्यो भने ठिकै छ नि त, आफ्नै दिदी हो जस्तो तपाईँले महसुस गरिदिएको भए एटिट्युड ज्याकेट स्याकेट फुकाल्ने लगाउने, उसले त तपाईँलाई कफी दिइरहेको थियो नि, त्यो कफी तपाईँले लिएर जाने हो नि त, किनकि त्यो तपाईँको प्रपर्टी थियो। तपाईँको गोजीबाट त उहाँले त केही लिनु भएको थिएन। 33 किलो सुनको चाहिँ भिडियो नआउने, एउटा कलाकारको चाहिँ भिडियो निकाल्न सक्ने, जब प्रहरीले चाहिँ प्रहरीलाई साथ दिएको जस्तो देखियो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यसमा मैले चाहिँ त्यो एयरपोर्टको फुटेज हेर्दाखेरि त्यहाँ चाहिँ आस्था राउतजी आउनुभयो। अब त्यो के कन्भर्सेसन त भन्नुभएको छ भनेको छ, त्यो हामीले सुनेको छैन, त्यो आउट भएको छैन। अब उहाँ आस्था राउतजीले बाहिर गएर लाइभ दिएर चाहिँ आफ्नो एउटा आक्रोश, त्यो आक्रोश भन्दा पनि मैले एटिट्युड प्रब्लम देखेँ क्या। सेलिब्रेटीमा म्याक्सिमम् एटिट्युड प्रब्लम हुन्छ। बाहिर अस्ट्रेलिया, लन्डन, बाहिर विदेशहरूमा कन्सर्ट गरेर सेलिब्रेटी अटोग्राफ दिएर अहिले यिनीहरूमा घमण्ड देख्छु। सबै सेलिब्रेटी त भन्दिनँ, जसले अहिले देखाएको छ उहाँकै कुरा गरौँ। यो के को लागि कि घमण्डै देखाएको त्यहाँ स्पष्ट देखिन्छ।
भनेपछि आस्थाजीले घमण्ड देखाएको हो। अनि प्रहरीले फेरि त भन्नु पनि त त्यो पनि त जायज त होइन नि त।
अनि उहाँले त भन्यो भन्नुभएको छ, तर हामीले त सुनेको छैन नि त।
ओके।
यो पनि त हो नि त, भिडियोमा त भिडियो मात्रै आएको छ जहाँ साउन्ड छैन। उसले त भनेको रहेछ भने चाहिँ प्रहरीको अलिकति मिस्टेक छ। तर आस्था राउतजीले लाइभमा आएर भन्नुभयो मेरो प्लेन छुटिरहेको थियो, गाडी छुटेको हो र प्लेन छुटिरहेको थियो, सुन लिएर जानु त प्लेन छुट्यो भनेमा एउटा एटिट्युड देखाउने, एउटा ड्युटी गरेर बसेको एउटा प्रहरी, प्रहरी त हाम्रो साथी हुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुभएको छ।
तर कति ठाउँमा त प्रहरी साथी होइन राक्षस भएर पनि निस्केको छन् नि उदाहरणहरू धेरै।
कुनै कुनै प्रहरी साथीहरूले जस्तै कलाकारका एकजना कलाकारले गल्ती गर्यो भन्दैमा साह्रै कलाकारलाई हामीले नराम्रो भन्न मिल्दैन होइन। एउटा परिवारको एकजनाले चोर्यो भन्दैमा सबैलाई त जेल हाल्दैन, त्यो चोरलाई मात्रै जेल हाल्छ भने अनुसार आस्था राउतजीको एटिट्युड प्रब्लम यहाँ देखा परेको छ। यस्ता एटिट्युड प्रब्लम तपाईँको भोकल तपाईँ लाइभमा आएर गर्दाखेरि पनि त्यो गानासाना रेकर्ड गरेर हामीलाई हेर्नुहोस्, तपाईँभन्दा पनि राम्रो गाना गाउन सक्छौँ हामी, एक्टिङ तपाईँभन्दा राम्रो गर्न सक्छौँ। हामीलाई राष्ट्रको माया छ, त्यो राष्ट्रको माया भएर हामीले तपाईँलाई कलाकारलाई एउटा राष्ट्रको गहना गोल्ड भनिरहेको छौँ। तपाईँको गोल्डको व्यवहार यस्तै हुन्छ? अरे उहाँले केही शब्द भन्यो भने ठिकै छ नि त, आफ्नै दिदी हो जस्तो तपाईँले महसुस गरिदिएको भए एटिट्युड ज्याकेट स्याकेट फुकाल्ने लगाउने, उसले त तपाईँलाई कफी दिइरहेको थियो नि, त्यो कफी तपाईँले लिएर जाने हो नि त, किनकि त्यो तपाईँको प्रपर्टी थियो। तपाईँको गोजीबाट त उहाँले त केही लिनु भएको थिएन। त्यसैले आस्था राउतजी र जति पनि सेलिब्रेटीहरू हुनुहुन्छ, 2000 जति सेलिब्रेटी छन् होला नेपालमा, जम्मा मैले 5-6 जना मात्रै सेलिब्रेटी अभियन्ताको रूपमा हेरेको छु जसलाई राष्ट्रको माया छ। मलाई 2-3 जनाको म नाम भन्न चाहन्छु, धुर्मुस सुन्तली, त्यसै गरी निर्मल शर्माजी, तितो सत्यबाट गैडा भनेर चिन्नुहुन्छ, त्यसै गरी प्रशान्त ताम्राकारजी फाउन्डेसनहरूबाट उहाँले अनाथ आश्रमहरूमा दानहरू दिइराख्नुहुन्छ टाइम टाइममा। र 2000 जनामा कमै मात्रामा मात्रै सेलिब्रेटीहरू चाहिँ आफूले आफूलाई, अब राजेश हमालजी अब अहिले युएसए लन्डनतिर हुनुहुन्छ होला, राष्ट्र यहाँ बेचिरहेको छ, एमसिसी विभेद ल्याएर बोल्नु पर्दैन, जनताले टिकट किनेर हिरो बनाएको तपाईँहरू सुपरस्टार ठान्नुहुन्छ, कुन डिजाइनको सुपरस्टार भन्न मिल्छ तपाईँहरूलाई? फिल्म खेलेर एक्टिङ भएकोलाई एक्टरलाई हामीले सुपरस्टार भन्ने, राष्ट्रलाई जसले माया गर्छ, राष्ट्रको लागि जो मरेको छन्, राष्ट्रको लागि जो जेल गएको छन्, जसले लट्ठी खाएको छन्, जो पक्राउ पर्छन्, राष्ट्रको लागि आन्दोलनमा जान्छन्, कडा कडा भाषण दिन्छन्, उहाँहरूलाई सुपर हिरो भन्न मिल्छ जसलाई राष्ट्रको माया छ।
तर सबैजनाको आफ्नो पेसा हुन्छ नि त जेरीजी। जस्तो अब बोल्नेले बोल्छन् होला, तर उहाँहरूको त कला मार्फत अगाडि बढ्ने हो नि त, उहाँहरूको पेसै त्यही हो भनेपछि त उहाँहरूले अगाडि आएर बोलिराख्नुपर्छ र भने।
उहाँहरूले आफ्नो फिल्मको क्षेत्रबाट, सिरियलको क्षेत्रबाट, गीतको क्षेत्रबाट, कमेडियनको क्षेत्रबाट उहाँहरूले देश बचाउने अभियानमा आउनु पर्यो मात्रै भन्न खोजेको।
ओके।
उहाँको आफ्नो कला छ, फिल्म खेल्नुपर्छ, नेपाली जनताले इन्टरटेनमेन्टको लागि हामीले फिल्म हेर्छौँ। मेरो भनाइ के हो भन्दाखेरि राष्ट्र रहेन तपाईँले फिल्म खेल्नुहुन्छ, राष्ट्रै नरहे त फिल्म के खेल्नुहुन्छ तपाईँले? अर्काको गुलाम भएपछि पछि गएर यो देश सिरिया हुन गइरहेको छ। एमसिसी विभेद आएपछि 71 अर्ब एनसिएलसँग एउटा लिनुपर्ने मतलब रकम लिन सकेको छैन नेपाल सरकारले। यहाँ एउटा 50 अर्ब डलरको निम्ति अमेरिकासँग झुक्नुपर्छ। हामी कि गरिब राष्ट्र त हो, तर यहाँ जनता धनी छन्, सरकारलाई कर दिएका छन्, मरेर भए पनि बाहिरबाट दुःख गरेर रेमिटेन्सले यो देश ढाकेका छन्। कलाकार मित्रहरूलाई एटिट्युड धेरै नदेखाउनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अस्ट्रेलिया जानुहुन्छ, लन्डन, कसले बोलायो तपाईँलाई, स्पोन्सर कसले गर्यो? त्यहाँ नेपाली जनताले गरेका छन्। रेस्पेक्ट गर्न सिक्नुहोस्। कुनै पनि ड्युटीका मान्छेहरूले के उसको सुरक्षाको जाँच होला, उहाँले त कस्तो भन्नुभन्दा एयरपोर्टमा ए मेरो गाडी छुटेको त अरे, प्लेन छुटिरहेको छ अरे, हतार छ अरे, उसले त आफ्नो चेक जाँच गर्छ नि, चेक जाँच गर्ने त उसको अधिकार हो नि त। त्यसैले यसमा चाहिँ आस्था राउतजीको मैले गल्ती देखेको छु। उहाँ प्रहरी महिला दिदीले त भन्नुभएको छ, हामीले सुनेको छैन, कुनै पनि फुटेज छैन, कुनै रेकर्डिङ छैन। उहाँले लाइभमा आएर एटिट्युड देखाउने, ए 33 किलो सुन, उहाँले एउटा काम चाहिँ फेरि राम्रो गर्नुभयो। त्यो लाइभमा आएर जसरी आस्था राउतजीको एउटा भिडियो एयरपोर्टबाट नेपाल प्रहरीले निकाल्न सके, 33 किलो सुनको पनि त भिडियो थियो होला नि त। आफूहरू फसिन्छु भनेर प्रहरी नै मिले मतोमा गायब गरिदिने, 33 किलो सुनको चाहिँ भिडियो नआउने, एउटा कलाकारको चाहिँ भिडियो निकाल्न सक्ने, जब प्रहरीले चाहिँ प्रहरीलाई साथ दिएको जस्तो देखियो, एकता चाहिँ देखियो है यहाँ अहिले आएर। त्यसैले एकता होइन, सत्य कुराको एकता देखाउनुहोस्। आस्था राउतजीलाई यति साह्रो पनि सजाय दिनु हामीले देखेको छैनौँ। उहाँले जुन आएर ह्युमेनिटी देखाएर यो प्रहरीलाई हामीले उहाँले सरी भनिसकेपछि यो केस बन्द भएको छ। तर यहाँ त प्रहरीले हाम्रो प्रहरी मित्रलाई हेप्यो भनेर अब मुद्दा मामलामा ए तपाईँसँग बन्दुक छ भन्दैमा मन परी गोली हान्दै हिँड्ने, जसलाई पाए मुद्दा हान्दै हिँड्ने, आस्था राउतको देखेको छु मैले चाहिँ।
आस्था राउतको हो।
किन भन्दाखेरि अगर आस्था राउतजीले त्यो प्रहरीले त भनेको कुरा रेकर्ड अथवा भिडियो हामीलाई दिएको भए चाहिँ ल सबुत त हुन्थ्यो, उसले त भन्यो भनेको छ, खोइ कहाँ छ त भिडियो त देखेन।
जस्तो प्रहरी प्रशासनले आज एउटा सीसीटीभी फुटेज निकाल्न सक्छ भनेदेखि त्यो भोइस रेकर्ड पनि त निकाल्नु सक्थ्यो होला नि त, किन निकालेन त?
हो, त्यसकै लागि प्रहरी मित्रहरूलाई पनि आफूहरूले आफ्नो प्रहरीलाई अप्ठ्यारो परेको देख्दाखेरि चाहिँ कलाकारले प्रहरीलाई अप्ठ्यारो पुर्याउँदा देख्दा प्रहरीले सपोर्ट गरेको देखिन्छ। यहाँ भिडियो निकालेपछि एउटा साउन्ड पनि निकालिदिनु, त वास्तवमा भनेको हो कि होइन? अगर त भनेको हो भने चाहिँ त्यो प्रहरीको गल्ती छ, त्यो जुन म्याडम हुनुहुन्छ ड्युटीमा उहाँको 100% गल्ती छ। तर त्यति साह्रो ठुलो पनि गल्ती भन्न मिल्दैन। किन भन्दाखेरि आस्था राउतजी आउनुभयो, आस्था राउतजी आएर उहाँले चेक गर्न खोज्दा मलाई ढिलो भइरहेछ भनेपछि त उहाँलाई पनि टाउको दुख्यो, त्यही भएर उहाँले त्यसरी बोल्नुभएको होला। आस्था राउतजीको चाहिँ अलिकति एटिट्युड प्रब्लम देखेको छ। जति पनि कलाकार हुनुहुन्छ एटिट्युड नदेखाउनु होला, तपाईँहरू सामान्य मान्छे हुनुहुन्छ। तपाईँलाई अगर राष्ट्रको माया, राष्ट्रको लागि केही गर्न सक्नुहुन्छ भने हो, हामी मान्छौँ तपाईँ सुपर हिरो हो, तपाईँहरू सुपर स्टार हो। तपाईँले फिल्ममा त्यो गुन्डालाई हाने जसरी या भ्रष्टाचारलाई हान्नुहोस् न उडी उडी, जसरी राजेश शर्माले ओ शङ्कर भन्नुहुन्छ त्यसरी नै आएर भ्रष्टाचारलाई ओ म शङ्कर हुँ भन्नु पर्यो, हान्नु पर्यो भ्रष्टाचारलाई उडी उडी। जुन फिल्ममा एक्सन देखाउँछ त्यो एक्सन रियलमा देखाउनु पर्यो, त्यो रियालिटीमा पो तिनीहरूलाई सुपर स्टार भन्छ त। रियालिटीमा हामी यहाँ सडकमा बसेर ए भ्रष्टाचार मुर्दाबाद, ए यस्तो गर्नु हुँदैन, निर्मला पन्तको हत्यारालाई किन पक्रिँदैन भनेर हामी यहाँ उफ्रिरहेको छौँ। उहाँलाई सुपरस्टार भनेर लन्डन सन्डन पठाइन्छ, ठिकै छ जानुहोस्, तर देशको पनि तपाईँहरूले केही माया गर्नुहोस्, राष्ट्रको निम्ति र आफ्नो एउटा देशको निम्ति चाहिँ तपाईँले केही गर्न जरुरी हामीले देखेको छौँ भन्न चाहन्छु। धन्यवाद। हरेक कुराले एउटा राम्रो सन्देश र एउटा नयाँ कुरा लिएर आएको हुन्छ। जस्तै आस्था राउतजीले एक ठाउँबाट गल्ती गरेको देखिन्छ, दोस्रो ठाउँबाट फेरि लाइभबाट चाहिँ उहाँले 33 किलो सुन छिरेको नदेख्ने, यो चरेस छिरेको नदेख्ने भन्नुभएको छ, यहाँबाट चेतना पनि दिनुभएको छ। त्यहीँबाट हामीले पनि यसो विचार गऱ्यौँ, अरे यस्तो भिडियो निस्किन्छ, अरे उसले यसरी गरेको भिडियो निस्किन्छ, अरे त्यहाँ 33 किलो सुनको त भिडियो आउनुपर्ने, त्यहाँ चेक जाँच कसले गर्यो, त्यो को थियो ड्युटीमा, त्यो त पक्राउ पर्ने भयो भनेर यसलाई लुकाइएको छ। यो सरासर गलत हो। र जति पनि सेलिब्रेटी हुनुहुन्छ, तपाईँले एउटा ऱ्यापर छ साकार भन्ने चिन्नुहुन्छ होला, फलोवर्स फ्यान बेस छ भन्नेमा मन परी झ्याप भएर गाँजा खाएर रक्सी खाएर आएर धुर्म ए रवि लामिछाने भनेको पनि व्यवस्था छ। अब उसँग मोबाइल छ, उसको फलोवर्स फ्यान छ भन्नेमा मन परी मुख छाडेको छ। पहिला ऊ विदेशमा अस्ट्रेलियामा हुँदाखेरि प्रचण्डज्यू केपी ओलीजीलाई भक्कु मुख छाडेको छ। यस्तो मान्छेलाई त कारवाही गराउनुपर्छ। आफ्नो फलोवर्स बेस छ, फेसबुकमा लाइभ आउन पाए मन पनि बोल्दै हिँड्ने। अस्ति भर्खर त्यो साकार भन्ने लाइभमा आउनु भएको छ। एउटा देशको राष्ट्रको लागि धुर्म सुन्दलीले एउटा स्टेडियम बनाउनेतिर लाग्नु भएको छ, योभन्दा अगाडि पनि धेरै घरहरू बनाउनु भएको छ। त्यसै गरी रवि लामिछानेजीले यता पनि राजकोट अस्पताल आफ्नो कार्यक्रमबाट भ्रष्टाचारीहरूको विरोध गर्नुभएको छ, धेरैलाई पक्राउ पनि गर्नुभएको छ। उसले भन्नुहुन्छ तपाईँले के गर्नुभएको छ। यसरी आफ्नो फेसबुक आफ्नो लाइभहरूलाई मन परी युज नगरौँ। जसरी आस्था राउतजी अलिक कुल भएर घर गएर सोच विचार गरेर लाइभमा आउनु भएको भए, एउटा मलाई यस्तो भएको थियो, म यसरी गएको थिएँ, मलाई यस्तो भने, हेर्नुहोस् यहाँ नेपालका प्रहरीहरू यस्ता छन्, विनम्र भएर जानुपर्छ। आफ्नो एटिट्युड देखाउनलाई लाइभ आएर ए 33 किलो सुन छुट्छ, ए भाते प्रहरी डन्टे यताउति मन पनि गर्न मिल्छ, यो सरासर गलत हो। गलतलाई गलत भनिन्छ, सत्यलाई सत्य भनिन्छ। यो जेरीको स्टाइल हो।
ओके, भनेपछि यसमा टोटल्ली आस्थाकै कमजोरी छ भन्ने तपाईँलाई लाग्छ?
मैले प्रहरीको गल्ती किन देखिनँ भन्दा त्यहाँ भिडियो छ, तर उहाँले त भनेको देखिँदैन, साउन्ड आएन, सबुत छैन।
साउन्ड आएन।
तर त्यहाँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ हाम्रो आस्था राउतजीको एटिट्युड, त्यो ज्याकेट फुकाल्दा, त्यो ज्याकेट राख्दा, त्यो जाँदाखेरि 1 मिनटको होला त्यो, त्यति मतलब नम्र पनि हुन सकिएन। यति साह्रो घमण्ड, सेलिब्रेटी के गर्नुभएको छ देशको लागि? म आस्था राउतजीलाई प्रश्न गर्न चाहन्छु, तपाईँले के गर्नुभएको छ राष्ट्रको लागि?
उहाँले त गीतको मार्फतबाट गर्ने हो नि, गाइराख्नु भएको छ त चौबन्दीमा भनेर एउटा कल्चर झल्काउने गीत गाउनु भएको छ।
उहाँले आफ्नो ठाउँबाट गर्नु भएको छ, तर जुन शैली उहाँले एयरपोर्टमा एउटा मेरो प्लेन छुटिरहेछ त भनेर त चेकै नगरिकन जान त मिलेन नि। के थाहा भित्र सुन थियो कि के थाहा, उसले त आफ्नो त अधिकार हो नि उसो प्रहरीको, तर यति साह्रो एटिट्युड यार, मैले यस्तो गरेको छु उस्तो गरेको छु घमण्ड गर्ने यार। एउटा राष्ट्रको सेवक हो उहाँ पनि, तपाईँ राष्ट्रको गहना हो भने उहाँ पनि राष्ट्रको सेवक हो। उहाँहरूले सुरक्षा दिएर हामी 3 करोड नेपाली जनता अहिले सुरक्षित भएको छौँ। उहाँहरूसँग उहाँले के भन्यो भन्दैमा अरे बुद्धको पनि ज्ञान लिउँ न, अलिक विनम्र हुन सिकौँ न। सबै कलाकार त्यो संयमता भएन।
भनेपछि अलिकति संयमता भएन भन्ने कुरा हो।
म यसलाई गलत नलिनु होला, मैले सबै कलाकारलाई भनेको छैन। मैले धुर्म सुन्तलीजीलाई पनि भेटेको छु, प्रशान्त ताम्राजीलाई भेटेको छु, निर्मल शर्माजी हाम्रो एकदम प्यारो दाई पनि हुनुहुन्छ, उखु किसानको लागि उहाँहरू आइदिनुहुन्छ सडक आन्दोलनहरूमा, जहाँ पनि मैले उहाँहरूलाई देख्छु कम मात्रामा मात्रै अभियन्ताहरू हुनुहुन्छ। राष्ट्रको लागि तपाईँहरूलाई पनि जनताले नै हिरो बनाएका हुन्, जनताले सुपरस्टार बनाएका हुन्। कोही कोही सेलिब्रेटीहरू चाहिँ रक्सी खाएर गाँजा खाएर आफू फलोवर्स फ्यान छ भन्नेमा लाइभ आएर मन परी नबोलिदिनु होला, सदुपयोग युटिलाइजेसन गरिदिनु होला। देश जनता तपाईँको कलाको त सम्मान गर्छौँ, तपाईँको कला हेरेरै हाम्रो मुड फ्रेस हुन्छ, इन्टरटेनमेन्ट लिन्छौँ हामीले, ठिक छ, तर अलिकति एटिट्युड घमण्डहरू नगरिदिनु होला म विनम्र अनुरोध गर्छु।
अब प्रशासनले चाहिँ उहाँलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउने नछोड्ने भन्ने खालको कुरा आइरहेको छ, यो चाहिँ के सही गरे हो?
यो चाहिँ गलत हो। त्यसो भए 33 किलो सुन काण्डको मान्छेहरूलाई पक्रिनु पर्यो, निर्मला पन्तको हत्यारालाई पक्रिनु पर्यो। धेरै यस्तो सयो केसहरू चाहिँ नहेर्ने। एउटा सानो सेलिब्रेटी, एउटा नेपालको एउटा गहना, जे भए पनि गहना त गहना नै हुन्, उहाँले कलाको क्षेत्रबाट पनि एउटा चौबन्दी चोलीहरू गाएर पनि हामीलाई खुसी बनाउनु भएको छ, एउटा राष्ट्रको एउटा नमुना बनाउनु भएको छ। उहाँलाई चाहिँ यति सानो विषयमा उहाँलाई पक्राउ गर्ने यो चाहिँ गलत हो।
हस्, thank you so much.
धन्यवाद।